एउटा आम मान्छे के चाहन्छ भनेदेखि म बिहान घरबाट निस्किएपछि सुरक्षित साथ घर फर्किन पाऊँ, म जुन पेसा व्यवसायमा लगानी गर्दैछु त्यो पेसा व्यवसाय स्थापना गर्नदेखि, हेर्नुहोस् है, स्थापना गर्नदेखि मैले त्यसलाई चाहिँ सहज रूपमा सञ्चालन गर्न सक्ने मेरो वातावरण बनोस्। म एउटा आम मान्छे जो एउटा रोजगारीमा छु, मेरो रोजगारी सुनिश्चित होस्।
होस्।
म एउटा आम मान्छे कतिसम्मको दुःखद, अघिदेखि संविधानको पृष्ठभूमिमा हामीले कुरा गरिरहँदाखेरि हेर्नुहोस् न, संविधानले के भन्यो भनेदेखि माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क भन्यो।
भने
के हाम्रा सन्ततिले अथवा के हाम्रा भाइ बहिनीहरूले निःशुल्क शिक्षा पढ्न पाएका छन् र पाइरहेका छन् र? सम्भवै छैन। हेर्नुहोस्, हो, त्यसैले गर्दाखेरि जे तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्न त्यो बनाएर के गर्नुहुन्छ?
कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। हजुर, काम छैन। हजुर,
काम छैन। संविधानमा हेर्नुहोस्, एउटा भाषा छ 3 वर्षपछि भित्र यो संविधान बनेको 3 वर्षभित्र लागू गरिनेछ। अब 3 वर्ष होइन, 10 वर्ष बितिसक्यो।
10 वर्ष भइसक्यो
हामीले केही दिन अगाडि मात्रै संविधान दिवस 10 वर्ष संविधान दिवस मनाइसक्यौँ र 10 वर्षसम्म मनाइसक्दाखेरि के ती विषयवस्तुहरू धेरै पछाडिका कुरा पनि छोडिदिउँ, के ती फन्डामेन्टल राइटहरू अथवा ती फन्डामेन्टल विषयवस्तुहरू के त्यसको समुचित रूपमा चाहिँ पालना हुन सक्यो, कार्यान्वयन हुन सक्यो वा लागू हुन सक्यो भन्दाखेरि जहीँ तहीँ प्रश्न चिन्ह खडा भएका छन्।
दिवस मनाउनु।
त्यसैले गर्दाखेरि यो वर्तमान संविधानमा अघिदेखि हामीले बोलिरहेको भनिरहेको कुरा अथवा हामीले मनन गरिरहेको र समग्र जनताले पनि सम्भवतः अहिले आजको समयमा माग गरिरहेको कुरा के हो त भनेदेखि यसलाई घनीभूत रूपमा छलफल गरेर हाम्रो भविष्यको प्रतिज्ञा तयार गर्ने र जीवित बनाउने, मृत अवस्थामा होइन, अहिले निष्क्रिय अवस्थामा रहेको संविधानलाई जीवित बनाएर तपाईँ हामी सबैको संविधान बनाउने यो जिम्मेवारी हामी सबैमा आइपुगेको छ। र यसमा तपाईँ हामी सबैले चाहिँ जे जसरी सक्छौँ, जे जहाँबाट सक्छौँ खबरदारी गर्नु पनि जरुरी छ र सँगसँगै हामीले सकारात्मक सुझाव दिनु पनि जरुरी छ।